उदाउँदै गरेकी र पछिल्लो समयमा अथवा भनौँ अझै भनौँ अब आउने दिनहरूमा लोकदोहोरी क्षेत्रमा एउटा राम्रो नक्षत्रको रूपमा आउने सम्भावना भएको कमला घिमिरे नानीको पनि प्रस्तुति छ। त्यो पनि उहाँहरूले निकै राम्रो किसिमले संयोजन गर्नुभएको छ र मेरा गीत।
नमस्ते सबैजनालाई। हामीले यो चलचित्रको गीतमा चाहिँ पहिलो भएको कारणले कस्तो हुन्छ होला, 3 दिनको सुट भयो अनि एकदमै हाम्रो प्रवीण सरसँग पहिलो काम भएकोले एकदमै।
पनि अझ बढी जानकारी चाहिँ सङ्गीतकार, गायक, रचनाकार अर्जुन पोखरेलज्यूबाट सुनौला। सो म अर्जुन दालाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। अनि हजुरहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र विशेष त अब गीतको बारेमा त्यति धेरै बोल्नुपर्ने आवश्यक छ जस्तो लाग्दैन, तपाईँहरूले गीत हेरिसक्नु भएको छ। अब म मेरो मित्र सौरभजी, जसले सुरुवाती दिनदेखि नै मसँग काम गरिरहनु भएको छ, अनि विनोदजी, जो नेपाली चलचित्र क्षेत्रमा एकजना राम्रो निर्माता भित्रिनु भएको छ, त्यो हिसाबले उहाँलाई यो चलचित्रबाट नाफा दिन सकेन भने पनि, संमात्रा दिन सके पनि अथवा जे भए पनि उहाँले अरू पनि चलचित्र निर्माण गर्नुहुन्छ, किनकि हामीलाई निर्माता खाँचो छ। हामीले गरेको कला त्यतिखेर दर्शक श्रोताहरूमा अझै राम्ररी पुग्छ जतिखेर निर्माताले मन खोलेर लगानी गर्नुहुन्छ, निर्देशकको भिजन, कोरियोग्राफर। अनि यस गीतमा चाहिँ अब अभिनय गर्नु भने हाम्रो सुशीलजी, रुबिनाजी दुईजना नानीहरू सँग त हाम्रो भिडियोमा पनि काम हुन्थ्यो र चलचित्रमा पनि पहिलोचोटि काम भएको छ। र उदाउँदै गरेकी र पछिल्लो समयमा अथवा भनौँ अझै भनौँ अब आउने दिनहरूमा लोकदोहोरी क्षेत्रमा एउटा राम्रो नक्षत्रको रूपमा आउने सम्भावना भएको कमला घिमिरे नानीको पनि प्रस्तुति छ। त्यो पनि उहाँहरूले निकै राम्रो किसिमले संयोजन गर्नुभएको छ र मेरा गीतहरूमा सहकार्य गरिरहनुभएका राम्रो गाउने भाइ सुरेश लामा, दुर्गा खरेलजी, उहाँहरूले निकै राम्रो किसिमले गीतलाई निभाउनु भएको छ आफ्नो भूमिका। र यसमा चाहिँ यो दुइटै लोकगीत र अगाडि आएको जुन किनेर त्यो दुइटै मिक्समा चाहिँ शब्दको हिसाबले, सङ्गीतको हिसाबले र सङ्गीत संयोजकको हिसाबले मैले काम गरेको छु। र युवन रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्डिङ भएको थियो र यसमा मिक्स मास्टर चाहिँ किशोर थापाजीले गर्नुभएको थियो, जसले मेरा धेरै गीतहरू चाहिँ हिट गीतहरू उहाँहरूले मिक्सिङ र मास्टरिङ गर्नुभएको छ। र म चलचित्रको सफलताको लागि र अब आउने प्रेम दिवसमा तपाईँहरू लगायत सम्पूर्ण दर्शकहरूको प्रेम सफल होस् र त्यो सफलता साथसाथै चलचित्रले पनि सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद अर्जुन पोखरेलज्यूलाई। उहाँको अर्को एउटा उत्कृष्ट सृजना हामीले आज हेर्न पायौँ, सुन्न पायौँ र गीतले पनि एक किसिमको चर्चा बटुल्नेछ, त्यो आशा हामीले लिन सक्छौँ। अब म सुरेशजी र दुर्गाजीलाई पनि आफ्ना केही कुरा राखिदिन अनुरोध गर्छु। उहाँहरूले गाउनुभएको गीतलाई भिजुअलमा आज हेर्दा कस्तो लाग्यो, उहाँहरूको पनि केही कुराहरू सुनौँ। सुरुमा म दुर्गाजीलाई भन्छु।
यहाँहरूलाई नमस्कार छ र सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरेर एउटा राम्रो गीत गाउन दिनुभएको छ। मैले राम्रो गाउने कोसिस गरेको छु। त्यसको लागि सम्पूर्ण टिमप्रति एकदम म धन्यवाद दिन चाहन्छु र सबैजनालाई एकदम राम्रो होस्, गुड लक भन्न चाहन्छु। त्यही नै हो। Thank you.
यहाँहरू सबै सम्पूर्णमा मेरो नमस्कार छ। यो गीत निकै नै राम्रो बनेको थियो त्यति बेला पनि होइन, जति बेला मैले यो गीत रेकर्डिङ स्टुडियोबाट गाएँ एउटा अर्कै किसिमको भाइब्स आउँथ्यो यो गीतबाट। यो गीत चाहिँ हिट हुनुपर्छ है भन्ने मनमा लाग्थ्यो र अघि म दुर्गा दिदीसँग पनि यही कुरा गर्दै थिएँ। यो गीत एकदमै राम्रो भिडियो बनेको छ। यो गीतको जस्तो भिडियो बन्नुपर्ने हो त्यो सम्पूर्ण किसिमले न्याय भएको छ र यस्तो गीत पनि हिट नभए कस्तो गीत हिट हुने भन्ने क्वेसन आउँछ मनमा सबैको। र म एकदमै खुसी छु, अर्जुन दाईले मलाई निकै चान्स दिनुभएको छ, यो गीतमा पनि चान्स दिनुभएको छ र अन्य निकै फिल्महरूमा दाईले मलाई चान्स दिनुहुन्छ। सो दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दुर्गा दिदीसँग काम गर्न पाउनु मेरो भाग्य हो र हाम्रो सम्पूर्ण फिल्मका टिम मेम्बरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णले यति धेरै मिहिनेत गरेर यो गीतलाई अझै सुनमा सुगन्ध थपिदिनु भएको छ। धेरै धेरै धन्यवाद यहाँ। Thank you so much.
Okay, thank you so much Sureshji, Durgaji अनि अर्जुनजीलाई पनि धन्यवाद, उहाँहरूले आफ्नो कुरा आइसक्नु भएको छ। प्रवीणजी के बोल्ने हो? ओके, धन्यवाद।
प्रवीणजी कमै बोल्नुहुन्छ, त्यो कारणले गर्दा मैले सोधेँ उहाँलाई के बोल्ने हो भनेर। सो प्रवीण सिंहको पनि एकदमै राम्रो कोरियोग्राफी हामीले देखेका छौँ र प्रिन्स गर्ललाई सँगसँगै सुशीलजीलाई, रुबिनाजीलाई, सम्पूर्ण टिमलाई एकदम राम्रोसँग नचाउनु भएको छ। Thank you so much. अब हामी प्रिन्स गर्लबाटै आफ्नो कुरा राखौँ होला। म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ उहाँहरूले। आफ्नै टिकटकमा पनि धेरै भिडियोहरू हामीले अपलोड गरिरहनु भएको छ होइन, त्यो सबै कुरा हेरेका छौँ। र चलचित्रको गीतमा भने पहिलोपटक उहाँले नृत्य गर्नुभएको छ। हिरोइनभन्दा कम चाहिँ देख्नु भएको छैन है। सो अब हिरोइन बन्नका लागि पनि सम्भवतः भोलिका दिनमा बाटो खुल्नेछ, त्यो अफर यही टिमबाट पनि हुनेछ जस्तो लाग्छ मलाई। हेरौँ के होला। र अहिले पनि म प्रिन्सेसजी र पूजनाजीले आफ्ना केही कुराहरू राख्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले माइक चाहिँ कसलाई दिने, प्रिन्सी भनेर दिने वा प्रिज्मा भनेर दिने, म कन्फ्युजमा छु। सो म
नमस्ते सबैजनालाई। हामीले यो चलचित्रको गीतमा चाहिँ पहिलो भएको कारणले कस्तो हुन्छ होला, 3 दिनको सुट भयो अनि एकदमै हाम्रो प्रवीण सरसँग पहिलो काम भएकोले एकदमै रमाइलो लाग्यो। हामीले रिहर्सलको टाइमको सुनाउनु पर्दा हामीलाई खुट्टै दुखाएको थियो सरको के अरे रिहर्सलमा। अनि एकदमै राम्रो भिडियो बन्यो जस्तो लाग्यो। हामीलाई पनि आफ्नो काम हेर्दाखेरि एकदमै चित्त बुझ्दो काम लाग्छ यो भिडियो हेरेर चाहिँ। एकदमै thank you Saurabh दादा, यस्तो राम्रो गीतमा हामीलाई आफ्नो काम देखाउन पाएका छौँ। होल टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ, त्यही अनुसारले दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला। नेपाली गीत सङ्गीत मुभीहरूलाई माया गरिदिनु होला। भन्न त प्लिजमा र मैले भन्नु एउटै नै हो र पनि अब सबैजना होल टिम पर्दा अगाडिको भयो पर्दा पछाडि सबैजनाले एकदमै धेरै मेहनत गरेका छौँ। सो धेरै एक्सपेक्टेसन त नराख्नु भन्नुहुन्छ, तर पनि कतै कतै न कतै चाहिँ अब एक त भिडियो हेरिकन पनि हामीलाई आफ्नो काम एकदमै धेरै चित्त बुझेको गीत हो यो भिडियो, त्यही भएर त्यही अनुसारको प्रतिक्रिया आउँछ भन्ने आशा राखेका छौँ। त्यति, thank you so much.
Thank you so much Pujma अनि प्रिन्सी खतिवडाज्यू। प्रिन्स गर्ल, टिकटक क्विनका नाममा पनि परिचित हुनुहुन्छ उहाँहरू। उहाँहरूको काम हामीले हेरिसकेका छौँ। अब म कलाकारहरूको पनि आफ्नो कुरा राख्नेलाई म अनुरोध गर्छु। चलचित्र यो गीतमा चाहिँ विशेष गरी हामीले तिनजना कलाकारलाई लिड भूमिकामा देख्यौँ नाच्दै गर्नुभएको। विश्वजित रुमाल, यसै गरी रुबिना थापा अनि सुशील श्रेष्ठजी हुनुहुन्छ। सम्भवतः विश्वजितजीको यो डेब्यू मुभी हो। सो रुबिनाजीको पनि जस्तो लाग्छ फर्स्ट मुभी नै हो। सुशीलजीको त अगाडि पनि हामीले धेरै फिल्महरू हेरिसकेका छौँ। सो विश्वजितबाट आफ्ना केही भनाइहरू, आफ्ना कुराहरू, आफ्ना अनुभवहरू सुनाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you sir. First of all म आफूलाई आफूलाई एकदम भाग्यमानी ठान्छु, किनकि फर्स्ट डेब्यू मुभीमा यस्तो टिम पाउँदाखेरि। अनि special thanks to Saurabh sir, Vinod sir अनि मेरो को एक्टर सुशील अनि रुबिना। जस म चाहिँ एकदम भाग्यमानी हो कि अरू एक्टरहरू कति स्ट्रगल गर्छन्, कति गर्छ, मैले स्ट्रगल गर्दा गर्दा पनि राम्रो प्रोजेक्टमा काम गर्न पाएँ क्या। I feel so proud है। अनि सबै टिमलाई एकदम धन्यवाद, सबैले सिकाइदिनु भयो। सौरभजीले मलाई कति ट्रेन गर्नुभयो, कति टिचरको मलाई सिकाउनु एकदम एउटा प्रेरणा दिनुभयो, अगाडि बढाउने एउटा यस्तो गर्नुपर्छ सर भनेर सुटिङमा पनि मलाई एकदम सहज वातावरण बनाइदिनु भयो। उहाँ मलाई कहिलेकाहीँ म डेब्यू भएको नाताले कहिलेकाहीँ तपाईँको एक्टिङमा कन्फ्युज हुन्छ, सर यसरी गर्नुपर्छ है भनेर उहाँले मलाई एकदम सर सुशीलको रुबिनाको लेभलमा ल्याइदिनु भयो क्या उहाँले। अब मुभी हेरेपछि सायद मैले राम्रै काम गरेको छु भन्ने अडियन्सबाट पाउँछु। प्लस यो गानामा त आफ्नो बेस्ट दिने हो, तर राम्रो दियो, मैले चाहिँ आफूले एकदम राम्रो पाएँ। Thank you so much all the team. Thank you.
सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभइदिएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु र अहिलेसम्मको माया र साथ जे दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र गीतको कुरा गर्न चाहँदाखेरि चाहिँ गीत हामीले सबैको मेहनतले गर्दाखेरि म हाम्रो गायककारहरूलाई पनि एकदमै राम्रो गीत छ, मलाई एकदम मन परेको गीत हो र यसमा पर्फर्म गर्नु पाउँदाखेरि चाहिँ म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु र यस्तो टिम छ मेरो। अब मुभी पनि रिलिज हुँदैछ, अलिकति ढिला भए पनि अब रिलिज हुँदैछ फेब्रुअरी 14 मा, फागुन 2 गते। सो सबै राम्रै हुन्छ भन्ने आशा गरौँ, तपाईँहरूको साथ सधैँ पाइरहन्छु भन्ने आशा गर्छु। धन्यवाद।
हेलो, फर्स्टमा त हजुरहरू सबैलाई नमस्कार। अनि तपाईँहरूले आफ्नो टाइम निकालेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद मनैबाट। र म के भन्न चाहन्छु भने जस्तो यो टिम मलाई एकदमै राम्रो लागेको टिम हो, किनभने यो टिमले एकदमै सपोर्ट गरेको छ मलाई र त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। टिम, गायिका, अर्जुन दाई, सौरभजी, सबलाई thank you very much. र प्रेम दिवसमा फिल्म रिलिज हुँदैछ र आशा गर्दैछु कि तपाईँहरूको प्रेम पाउनेछौँ हामीले र त्यही नै हो। र नयाँ वर्षको सबैलाई शुभकामना। Thank you.
माझमा आउनुभएका हाम्रो यस कार्यक्रमलाई भनौँ न शोभा बढाइदिनका लागि उपस्थित हुनुभएका व्यक्तित्वहरू कार्यव्यस्तताले गर्दा हामी माझ भनौँ न लाग्दै हुनुहुन्छ, प्रस्थान गर्दै हुनुहुन्छ। म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँको उपस्थितिका लागि। आदरणीय केशव पाण्डेज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु यहाँको उपस्थितिका लागि। यो टिमलाई, नेपाली चलचित्र क्षेत्रलाई देखाउनु भएको माया, चलचित्र क्षेत्रप्रति देखाउनु भएको माया र यसको लागि धन्यवाद केशवजीलाई। र सँगसँगै म अच्युत गुरागेज्यू लगायतका अन्य टिम जो जो आफ्नो व्यस्तताका कारणले गर्दाखेरि चाहिँ निस्कँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। उहाँ निस्किनु भएको छ। अब म ओके, एसोसिएट डिरेक्टर साहिल खानलाई बोल्नु पर्यो भनेर चाहिँ धेरै डिमान्ड आइरहेको छ। दाइ, तपाईँ माथि हुनुहुन्छ, दाइ आउनुहोस् न बोल्नको लागि प्लिज। ओके, साहिल खान थुप्रै चलचित्रहरूको ट्रेलर काटिसक्नुभएका।